बालेन शाह के को उम्मेद्वार हो भन्दा टेली सिरियलको नाटक गर्ने प्रधानमन्त्रीको उम्मेद्वार हो। हाम्रो यो देशको प्रधानमन्त्रीको उम्मेद्वार हो, जसको भिजन छैन, जसको सोच छैन, कोही डिबेटमा आउन सक्दैन, राष्ट्रियताको भिजन कुरा गर्न सक्दैनन्। उनी भनेको एउटा टेली सिरियलमा अर्काले लेखिदिएको स्क्रिप्ट पढ्ने प्रधानमन्त्री हुन्। यो देशको प्रधानमन्त्री हल्ला गरेको जस्तो मान्छे होइनन्, अन्त बज्नेवाला छैन।
अब झापा 5 को स्थिति चाहिँ के हुन्छ भन्नु त? यहाँ जस्तो झापा 5मा चाहिँ दुईजना प्रधानमन्त्री पदका उम्मेद्वार हुनुहुन्छ। रासोपाले बालेन शाहलाई पठायो, तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्रीको उम्मेद्वार पनि हुनुहुन्छ, तपाईँहरूको पार्टीले जितेको खण्डमा हुने प्रधानमन्त्री उहाँ नै हो। हेभीवेट नेताहरू चाहिँ झापा 5मा भेट्दैछन्, चुनाव निर्वाचनको प्रतिस्पर्धा हुँदैछ।
हेभी वेटको यो हेभी वेटको तपाईँले कुरा नगर्नु होला, तुलना नगर्नु होला। हरेक कुराहरू गर्दा हामीले सोचेर बुझेरै क्वेसन गर्न पर्ने हुन्छ। झापा 5मा 200% हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले निर्वाचन जित्नुहुन्छ। झापाली जनताहरू उहाँले गरेका हरेक विकास निर्माणका कामहरू, उहाँले गरेका राम्रा कामहरू या झापामा गरेका हुन् या कोशी प्रदेशमा गरेका हुन् या देशभरि विकास निर्माणको काम गरेका कुराहरूमा सबै झापाली जनताहरू क्लियर छन्, त्यही ढङ्गले अगाडि बढिरहेका छन्। यही ढङ्गले अगाडि बढ्ने हुने हेभी वेटका कुरा कसरी आज बालेन शाह त्यो झापा निर्वाचन क्षेत्रमा 5मा छैटौँ स्थान आउँदैछन्, त्यो मान्छे हेभी वेट हुन्छ? त्यो केपी ओलीको प्रधानमन्त्रीको उम्मेद्वार हुन सक्छन्? बालेन शाह के को उम्मेद्वार हो भन्दा टेली सिरियलको नाटक गर्ने प्रधानमन्त्रीको उम्मेद्वार हो। हाम्रो यो देशको प्रधानमन्त्रीको उम्मेद्वार हो, जसको भिजन छैन, जसको सोच छैन, कोही डिबेटमा आउन सक्दैन, राष्ट्रियताको भिजन कुरा गर्न सक्दैनन्। उनी भनेको एउटा टेली सिरियलमा अर्काले लेखिदिएको स्क्रिप्ट पढ्ने प्रधानमन्त्री हुन्। यो देशको प्रधानमन्त्री हल्ला गरेको जस्तो मान्छे होइनन्। आज झापा 5मा रासोपाको उम्मेद्वार बालेन शाह छैटौँ स्थान हुनेवाला छन्। नेकपा छैटौँ स्थान, नेकपा दोस्रो पनि होइन, कम्प्युटर पनि होइन।
छैटौँ स्थानमा, दोस्रो पनि होइन, कम्प्युटर पनि होइन।
तपाईँलाई म प्रष्ट रूपमा भनिदिन्छु, म तपाईँलाई भनिदिन्छु झापा 5को कुरा, Nekapa UML first, Nepali Congress second, Tara third, त्यसपछि चाहिँ माटो हाम्रो हर्क साम्पाङको पार्टी फोर्थ, र त्यसैगरी हलो फिफ्थ, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेको र बालेन शाह भनेको चाहिँ उसले ल्याउने भनेको छैटौँ स्थान हो। यी छैटौँ स्थान,
छैटौँ स्थानमा पुग्नका लागि त किन जानुभयो त बालेन शाह भन्नु त? उहाँका लागि त अन्य निर्वाचन क्षेत्रहरू पनि थियो नि त।
छैटौँ स्थान हासिल गर्ने मान्छे पनि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष 3-4 पटक प्रधानमन्त्री भएको मान्छेसँग हेभी वेटको तुलना हुन सक्छ? हुन सक्दैन। त्यसैले तुलना नहुने कुरा, तुलना हुँदैन, तुलना नहुने कुरा।
तुलनै हुँदैन। केपी शर्मा ओली र बालेन शाहको कुनै पनि हिसाबमा तुलना हुँदैन।
एउटा महानगरको मेयर भएर आफ्नो कार्यकाल पुरा गर्न नसक्ने मान्छे पनि यो देशको प्रधानमन्त्रीको तुलना हुन सक्छ? त्यो तपाईँलाई थाहा छ नि त। एक दिन पनि निर्वाचित भएपछि 3 वर्षसम्म कोही जनताको समस्या बुझ्न नसक्ने, जनताको भावना बुझ्न नसक्ने, यति बेला सोधौँ न, सडकमा बसेर मकै पोलेर आफ्नो जीविकोपार्जन गरिरहेका एउटा गरिब मान्छेलाई ती बालेन शाहले एउटा त्यो राजु पाण्डे भन्ने प्रहरी लगाएर लखटी लखटी त्यो मान्छेको घर परिवार ध्वस्त बनाएको कुरा आज बालेन शाहलाई फिल छ कि छैन? सुकुम्बासी बस्तीमा त्यो सुकुम्बासी व्यवस्थापन सहितको व्यवस्थापन गर्ने हो कि डोजर लगाएर गटङटङ पेलेर मान्छे नै मार्ने गरी प्रहरी महानगरको प्रहरी लगाएर आतङ्क मजाएर बुट बजाएर लखाटेको र यो न्यु रोडका हरेक बाटा बाटामा वैकल्पिक व्यवस्था नगरिकन लखेटेर ती निमुखा गरिब र दिन दुखीहरूको मनमा चाहिँ चोट पुर्याएको कुरा त्यो बालेनलाई आज फिल छ कि छैन? यो देशको मेयर भनेको त सबै नगरवासीको नगरपिता होला नि, प्रधानमन्त्री भनेको सबै भावनालाई कदर गर्ने मान्छे होला नि। तर आज एउटा अहङ्कार बोकेर आज यो विदेशीको इसारामा चल्ने, विदेशीले लेखेको स्क्रिप्ट पढ्ने टेली सिरियलका प्रधानमन्त्रीको रूपमा स्थापित गर्न खोजेको बालेन शाहलाई झापाली जनताले नङ्ग्याउने छ। एउटा सामान्य नगरपालिका पुरा नगरेको मान्छे यो देशको प्रधानमन्त्री हुन सक्दैन, त्यो कुरा झापाली जनताले बुझ्नेछ। मलाई लाग्छ छैटौँ स्थान हुने कुरा पक्का पक्की नै हो, पक्का पक्की हो।
छैटौँ स्थानमै हो। अहिले भनिदिनु भयो तपाईँले।
मैले अहिले भन्दै तपाईँको यो रेकर्डेड होला, यो रेकर्डेड होला, यो रेकर्डेड होला, यो रेकर्डेड होला।
जितेर आउनुभयो भनेदेखि चाहिँ
म भोलि पनि तपाईँहरूको बिचमा हुन्छु। जित्ने भनेको टेरी सिरियलमै जित्ने हो, यो नेपाली राजनीतिमा यो जित हुने पक्का छैन।
झापा 5मा बालेन शाहको सम्भावना
जित सुनिश्चित एकदमै न्यून छ, बिल्कुल न्यून छ।
पल्टिन्छ नि त फेरि मत त
तपाईँ यतातिर नलाग्नु, यतातिर पल्टिने भनेको फेक आइडीमा पल्टिने हो।
पल्टिन सक्छ नि त।
मतदान गर्ने भनेको कम्प्युटरमा बनेको फेक आइडीले होइन। मतदान गर्ने भनेको नेपाली नागरिकता त्यागेर विदेशमा बसेको होइन, विदेशमा बस्नेले होइन, नेपाली यहीँ भएका मान्छेले मतदान गर्ने हो। ए एनजिओ आइएनजिओ चलाएर बस्ने विदेशी फाउन्डर बारबार फाउन्डेसन मान्छेले मतदान गर्ने होइन। यो मतदान त नेपाली जनताले यो राष्ट्र जोगाउने कि बिगार्ने, देश बनाउने कि ध्वंस पार्ने, आगो लाउने कि बनाउनेहरूको बिचको लडाइँ हो। त्यो भएको कारणले र नेपाली जनताले बुझेका छन् देश आगो लाउनका निम्ति युवाहरूलाई उत्प्रेरणा दिने यस्ता खालका व्यक्तिलाई हामीले झापा 5बाट निर्वाचनबाट पराजित गरेर यो देशको राष्ट्र राष्ट्रियता र स्वाधीनता हामीले जोगाउनुपर्छ भन्ने झापाली जनताले बुझ्नु भएको छ। यही ढङ्गले हामी यस्ता तत्त्वलाई यसपालि समाप्त पारेर जान्छौँ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, लाल सलाम।